स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। हाम्रो स्रोत छ Nepal checks and balances in government. यसले चाहिँ नेपाल सरकारमा शक्ति कसरी बाँडफाँड हुन्छ, कसरी एक अर्कालाई नियन्त्रण गर्छन् भन्ने कुरा गर्छ। मतलब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी तीन अङ्गबीच शक्ति पृथकीकरण र सन्तुलनको कुरा। तर यो सिद्धान्तमा जस्तो छ, व्यवहारमा कस्तो छ त? ल, यसैमा अलि गहिरिएर हेरौँ है त। सुरु गरौँ व्यवस्थापिकाबाट। यसले कार्यपालिकालाई कसरी नियन्त्रण गर्छ? स्रोतले भन्छ नि, मन्त्रीपरिषद व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ रे। यसको मतलब के हो खासमा?
हजुर, यसको मतलब सरकारले जे जति काम गर्छ नि, त्यसको जवाफ संसदलाई दिनुपर्छ।
ए।
यो उत्तरदायित्व कसरी हुन्छ त भन्दा जस्तो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ। सामान्य बहुमतले नै पारित हुन सक्छ। यसले गर्दा सरकार सधैँ संसदको निगरानीमा, हैन, विश्वासमा रहनुपर्ने भयो। अनि फेरि ठूला सन्धि सम्झौताहरू संसदले अनुमोदन गर्नुपर्ने हुन्छ।
त्यो पनि छ।
कार्यपालिकालाई अलिकति सीमामा राख्छ।
ए, अनि संवैधानिक अङ्गका रिपोर्टहरूमा छलफल गर्ने कुरा नि?
हो, त्यो पनि एउटा तरिका हो निगरानी गर्ने।
ठिक छ। अब कार्यपालिकालाई मात्र होइन, न्यायपालिकाले पनि त नियन्त्रण गर्छ नि, होइन र? कार्यपालिका र व्यवस्थापिका दुवैलाई स्रोतले न्यायिक पुनरावलोकनको कुरा गरेको छ। यो अलि सरल भाषामा भनिदिनुहोस् न।
न्यायिक पुनरावलोकन भनेको चाहिँ अदालतले सरकारले गरेको कुनै निर्णय अथवा संसदले बनाएको कुनै कानुन त्यो संविधानसँग बाझियो कि बाझिएन भनेर हेर्ने अधिकार हो।
ए, मतलब संविधानसँग मिलेन भने?
हो, मिलेन भने, बाझियो भने अदालतले त्यसलाई बदर गरिदिन सक्छ। यसले के भयो त भन्दा संविधानै सबैभन्दा माथि भयो, हैन? अनि अदालतले विभिन्न रिटहरू हुन्छन् नि।
हजुर, बन्दी प्रत्यक्षीकरण, परमादेश जस्ता।
हो, त्यस्ता रिट जारी गरेर कार्यपालिकाको कामलाई यसो गर उसो नगर भन्न सक्छ या नियन्त्रण गर्न सक्छ। अनि अदालतले गरेको फैसला त कार्यपालिकाले मान्नै पर्यो।
ए, अनि व्यवस्थापिकालाई चाहिँ कसरी नियन्त्रण गर्छ त न्यायपालिकाले, कानुन जाँच्ने बाहेक?
कानुन संविधानसँग मिल्यो कि मिलेन भनेर जाँच्नु त मुख्य भइहाल्यो। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अदालतमा चलिरहेको मुद्दाको विषयमा संसदमा छलफल गर्न पाइँदैन।
त्यो पनि छ है।
हो, यसले न्यायिक काममा राजनीतिक हस्तक्षेप हुन दिँदैन। अनि अर्को कुरा, अदालतले मुद्दा हेर्दा जुन व्याख्या गर्छ नि कानुनको, त्यसले नयाँ सिद्धान्त बनाउँछ जसलाई नजिर भनिन्छ।
हजुर, नजिर।
हो, त्यो नजिरले पछि कानुन बनाउँदाखेरि संसदलाई मार्गदर्शन गर्छ अथवा गर्नुपर्छ।
बुझ्यो। यो त भयो व्यवस्थापिका र न्यायपालिकाको भूमिका। अब कार्यपालिकाले चाहिँ अरू अङ्गलाई कसरी सन्तुलनमा राख्छ त? उसको पनि त केही भूमिका होला नि?
छ नि, कार्यपालिकाको पनि आफ्नो तरिका छ। जस्तो राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने, अन्त्य गर्ने काम प्रधानमन्त्रीको सिफारिसमा गर्नुहुन्छ।
ए हो।
अनि संसद चलिरहेको छैन तर तुरुन्तै कानुन चाहियो भने अध्यादेश जारी गर्न सक्छ कार्यपालिकाले। पछि संसदले अनुमोदन गर्नुपर्छ, त्यो बेग्लै कुरा हो, तर तत्काललाई त कानुन आयो नि।
हो त।
त्यस्तै न्यायाधीश नियुक्ति गर्ने जुन संवैधानिक परिषद छ नि, त्यसमा प्रधानमन्त्री पनि हुनुहुन्छ, कार्यपालिकाका अरू सदस्य पनि हुन्छन्। यसले न्यायपालिका नियुक्तिमा कार्यपालिकाको अलिकति प्रभाव रहन सक्छ कि भन्ने देखिन्छ।
हजुर।
अनि अर्को, अदालतले दिएको सजाय माफी दिने अधिकार पनि कार्यपालिकासँगै छ।
ए, भनेपछि त यो एकदमै झिलिएको प्रणाली रहेछ, सबैले सबैलाई कतै न कतैबाट जाँचिरहेको जस्तो। तर स्रोतले यी सैद्धान्तिक कुरामा केही व्यावहारिक प्रश्नहरू पनि उठाएको छ नि, होइन र?
बिल्कुल। स्रोतले केही विचारणीय पक्ष भनेर औल्याएको छ, जसले गर्दा यो सन्तुलन कत्तिको साँच्चै काम गरिरहेको छ त भन्ने प्रश्न उठ्छ।
जस्तो कि?
जस्तो राष्ट्रपतिलाई संविधानले दिएका धेरै अधिकारहरू कार्यकारिणी खालका देखिन्छन्, तर राष्ट्रपतिलाई औपचारिक रूपमा चाहिँ कार्यकारिणी अङ्ग मानिँदैन।
ए, अनि त्यसले के फरक पार्छ त?
फरक के पर्यो भने उहाँले गरेका कामको जवाफदेहिता कसरी सुनिश्चित हुन्छ भन्नेमा अलिकति अस्पष्टता देखियो भन्ने स्रोतको भनाइ छ।
अर्को एउटा चाखलाग्दो प्रश्न त त्यो संसदीय सुनवाईबारे पनि उठाएको छ नि, होइन? संवैधानिक परिषद वा न्याय परिषद जस्ता निकायले योग्य मान्छे छानेर पठाएपछि फेरि संसदले किन सुन्नु पर्यो?
यसले ती परिषदको स्वायत्ततामै प्रश्न उठायो कि भन्ने जस्तो।
हो, स्रोतले त्यसको औचित्यमाथि नै प्रश्न उठाएको छ। त्यस्तै अर्को एउटा गम्भीर विचारणीय पक्ष भनेको स्थानीय तहको संरचना।
ए, स्थानीय तहमा के कुरा?
त्यहाँ कस्तो छ भने एउटै व्यक्ति, जस्तो गाउँपालिका अध्यक्ष वा मेयर, उहाँ नै स्थानीय कार्यपालिकाको प्रमुख, उहाँ नै स्थानीय व्यवस्थापिका मतलब गाउँ नगरसभाको अध्यक्ष, अनि उहाँ नै न्यायिक समितिको संयोजक पनि।
एउटै मान्छे तीनवटै भूमिकामा।
हजुर। स्रोतले भन्छ यो त शक्ति पृथकीकरणको सिद्धान्तसँग अलि मिलेन कि, यसले स्थानीय तहमा शक्ति एकै ठाउँमा जम्मा हुने खतरा बढायो कि।
हो त नि, यो त सोच्नुपर्ने कुरा हो। र न्यायपालिकाको स्वतन्त्रतासँग जोडिएको अर्को चिन्ता पनि छ नि, होइन र?
छ। त्यो के भने सरकारले कुनै पनि न्यायाधीशलाई काममा खटाउन सक्ने जुन प्रावधान छ नि, त्यसले न्यायपालिकाको स्वतन्त्रतामा अलि असर पार्न सक्छ कि भन्ने चिन्ता छ।
हजुर,
यस्तो अधिकारले कतै न्यायाधीशहरूमाथि अप्रत्यक्ष दबाब पो पर्छ कि, उनीहरूले स्वतन्त्र भएर काम गर्न गाह्रो हुन्छ कि भन्ने सम्भावना रह्यो।
त्यसो भए यो सबै विश्लेषण सुन्दा के देखियो त? नेपालको संविधानमा शक्ति सन्तुलनका लागि व्यवस्थाहरू त धेरै नै छन्, तर स्रोतले देखाए अनुसार केही महत्त्वपूर्ण ठाउँमा अस्पष्टताहरू छन् अनि कतै कतै त अलि विरोधाभास जस्तो पनि देखिन्छ।
हो, यो छलफलले हामीलाई एउटा मूल प्रश्नमा ल्याउँछ। सिद्धान्तमा त यी सबै शक्ति छुट्याउने, एकले अर्कोलाई रोक्ने, सन्तुलन गर्ने व्यवस्था छन्, तर व्यवहारमा कत्तिको प्रभावकारी छन् त, कत्तिको जीवन्त छन्? अनि स्रोतले उठाएका यी विचारणीय पक्षहरू जस्तो राष्ट्रपतिको भूमिका, संसदीय सुनवाईको औचित्य, स्थानीय तहमा शक्तिको केन्द्रीकरण अनि न्यायाधीश सरुवाको कुरा, यिनीहरूले समग्र शासन प्रणालीमा कस्तो असर पारिरहेका होलान्? यो चाहिँ गहिरिएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।